आज मैले 5 प्रकारको आलु भर्ताको रेसिपी लिएर आएकी छु।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
आलु भर्ता बनाउनको लागि पहिला आलुलाई उसिन्नुपर्छ। त्यसको लागि आलुलाई पखाले।
आलु पखालिसकेपछि एउटा भाँडामा राखेँ।
मैले यहाँ कराईमा बसालेकी छु, हजुरहरूले चाहिँ कुकरमा पकाउन सक्नुहुन्छ। आलु राखिसकेपछि पानी राखेँ। पानी राखिसकेपछि ढाकेर बसालेँ। आलुलाई चाहिँ 10 मिनट जति पकाए पुग्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, 10 मिनट नै भइसकेको छ। अब म ग्यास बन्द गरेर सेलाउन राख्छु। अब म आलु भर्ता बनाउनुतिर लागेँ। पहिलो आलु भर्तालाई चाहिँ प्याज फ्राई नगरिकन बनाएकी छु। त्यसको लागि कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। आलु भर्तालाई चाहिँ तोरीकै तेल राख्नुपर्छ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानीलाई चाहिँ चलाउँदै फुराएँ। हेर्न सक्नुहुन्छ खुर्सानी नि फुरिसकेको छ। अब म निकालेर एउटा भाँडामा राख्छु।
त्यसपछि स्वाद अनुसार बिरे नुन राखेँ। बिरे नुन राखिसकेपछि मोलेँ। यत्तिकै धुलो बनाइसकेपछि आलु राखेँ। आलु राखिसकेपछि मोलेँ। हेर्न सक्नुहुन्छ मोलेर नि सकिसकेँ। आलु मोलिसकेपछि मसिनो गरेर काटेको प्याज र धनियाँ राखेँ। धनियाँ राखिसकेपछि मोलेँ। हेर्न सक्नुहुन्छ मोलेर नि सकिसकेँ। मोलिसकेपछि अघि तताएर राखेको तेलले झाने। तेल राखिसकेपछि फेरि मोलेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, बिना प्याज र लसुनको आलु भर्ता रेडी भयो। दोस्रो आलु भर्ता चाहिँ लसुन हालेर बनाएको छ। त्यसको लागि कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानीलाई चाहिँ चलाउँदै फ्राई गरेँ। खुर्सानी फ्राई भइसकेपछि निकालेँ। निकालिसकेपछि त्यही तेलमा लसुन फ्राई गरेँ।
लसुनलाई नि चलाउँदै फ्राई गरेँ।
लसुन फ्राई भइसकेपछि निकालेँ। निकालिसकेपछि त्यही तेलमा प्याज फ्राई गरेँ।
प्याजलाई चाहिँ चलाउँदै फ्राई गरेकी छु।
हेर्न सक्नुहुन्छ प्याज गोल्डन ब्राउन भइसकेको छ। अब म निकाल्छु। सबै फ्राई भइसकेपछि आलु भर्ता बनाउनुतिर लागेँ। त्यसको लागि भाँडामा खुर्सानी र लसुन राखेँ। त्यसपछि स्वाद अनुसार बिरे नुन राखेँ। राखिसकेपछि मोलेँ। यत्तिको गरेर मोलिसकेपछि तोरीको तेल राखेँ।
तेल राखिसकेपछि मोलेँ।
मोलिसकेपछि आलु राखेँ। आलु राखिसकेपछि मोलेँ। मोलिसकेपछि अघि फ्राई गरेर राखेको प्याज र धनियाँ राखेँ। राखिसकेपछि फेरि मोलेँ।
मोलिसकेपछि हाम्रो दोस्रो आलु भर्ता नि रेडी भयो।
हाम्रो तेस्रो आलु भर्ता चाहिँ घिउ स्पेसल आलु भर्ता हो। पहिला चाहिँ आलु मोलेँ। आलु मोलिसकेपछि मसिनो गरेर काटेको धनियाँ, स्वाद अनुसार बिरे नुन राखेँ। त्यसपछि खुर्सानी घिउमा फुराएर त्यही घिउले झाने। घिउ राखिसकेपछि मोलेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मोलेर नि सकिसकेँ। हाम्रो घिउ स्पेसल आलु भर्ता पनि रेडी भयो।
हाम्रो चौथो आलु भर्ता चाहिँ लसुन र खुर्सानी थिचेर बनाइन्छ।
त्यसको लागि खलमा लसुन र खुर्सानी राखेर थिचेँ।
खुर्सानी र लसुनलाई चाहिँ मसिनो गरेर थिच्नु पर्दैन। हेर्न सक्नुहुन्छ मैले यतिको गरेर थिचेकी छु।
थिचिसकेपछि एउटा भाँडामा राखेँ। त्यसपछि उसिनेको आलुलाई मोलेर राखेँ। आलु राखिसकेपछि नुन र बिरे नुन राखेर धनियाँ राखेँ।
त्यसपछि तोरीको तेल राखेँ। तेल राखिसकेपछि चुक राखेँ। सबै राखिसकेपछि मोलेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, मोलेर नि सकिसकेँ। हाम्रो चौथो आलु भर्ता पनि रेडी भयो।
हाम्रो अन्तिम आलु भर्ता चाहिँ टमाटर राखेर बनाउने हो।
त्यसको लागि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि जिरा र खुर्सानी फुराएँ।
खुर्सानी र जिरा फुरिसकेपछि लसुन राखेँ। लसुन फुरिसकेपछि प्याज राखेँ।
प्याजलाई चाहिँ चलाउँदै फ्राई गरेँ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, प्याज पनि फुरिसकेको छ। अब म टमाटर राख्छु।
टमाटर राखिसकेपछि फेरि चलाएँ।
टमाटर चलाइसकेपछि पाक्नको लागि छोडेँ।
हेर्न सक्नुहुन्छ हजुरहरूले, टमाटर नि पाकिसकेको छ। अब म आलु राख्छु। आलु राखिसकेपछि स्वाद अनुसार बिरे नुन राखेँ। बिरे नुन राखिसकेपछि चलाएँ। आलु चलाइसकेपछि मसिनो गरेर काटेको धनियाँ राखेँ। धनियाँ राखिसकेपछि फेरि चलाएँ। हेर्न सक्नुहुन्छ, हाम्रो अन्तिम आलु भर्ता नि रेडी भयो। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।